हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। म आज कक्षा 10 को नेपाली विषयको पाठ 1 उज्यालो यात्रा कविताको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अब भिडियोलाई सुरु गरौँ। यहाँ क्वेसन नम्बर 1 मा दिएको छ, दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस्। म यहाँ लेखिदिएछु, तपाईहरूले लेख्नुहोला यो आफ्नो कपीमा। बिस्तारैमा तल गर्दै गएँ, तपाईहरूले लेख्नुहोला भिडियोलाई रोकेर। म क्वेसन पढ्दैन, भिडियो लामो भइहाल्छ, जसकारण तपाईहरूले भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 2 मा हामी पुग्छौँ। यो तपाईहरूले लेख्नुहोला। म क्वेसन पनि पढेन, एन्सर पनि पढेन, अलि बिस्तारै यहीँ रोकेछु। तपाईहरूले लेखेर यो भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ। म अलि बिस्तारै तल गरेँ। यो पर्यायवाचक शब्द लेख्नुहोला। अब 4 नम्बर। यदि अहिलेसम्म पनि तपाईहरूले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् साथीहरू, र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी कक्षा 10 को यस्तै भिडियो लिएर आउँछौँ यो च्यानलमा। यो पालि तपाईहरूको बोर्ड इक्जाम हो, जस कारणले हामी एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन लिएर आउँछौँ यो च्यानलमा। राम्रोसँग पढ्नुहोस् साथीहरू, तपाईहरू राम्रोसँग पास हुनुहोस्, आफ्नो पनि नाम गर्नुहोस् र देशको पनि नाम अगाडि बढाउनुहोस्। यो आशा छ तपाईहरूले लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नुहोस्। म अब बिस्तारै तल गरेँ। यो 5 नम्बरको लेख्नुहोस् साथीहरू। साथीहरू, तपाईँ नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर बताउनुहोला र कक्षा 10 को कुन विषयको कुन च्याप्टरको भिडियो चाहियो कमेन्ट गर्नुहोला। त्यो च्याप्टरमा हामी डेडिकेटेड भिडियो बनाउँछौँ, तपाईँलाई बुझ्न, त्यो च्याप्टर बुझ्न पढ्न इजी भइहाल्छ। आशा छ लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नुहोला। अब बोध र अभिव्यक्तिमा हामी पुग्यौँ। योमा क्वेसन लेखे छैन, त्यसको आन्सर डाइरेक्ट लेखेछु। यो तपाईँले क्वेसन लेख्न सक्नुहुन्छ, कुनै कुनैको मात्र लेखे छैन, अरूको लेखेको छु। अब क्वेसन नम्बर 5 यो लेख्नुहोला। यो 6 नम्बरमा लेख्नुहोला साथीहरू, भिडियोलाई रोकेर। म अब बिस्तारै तल गरेँ। यो कविताको पढेर आन्सर क्वेसन दिन भनेछ, यो लेख्नुहोला आन्सर। यो पार्ट इम्पोर्टेन्ट छ इक्जामको लागि, बोर्ड इक्जामको लागि पनि इम्पोर्टेन्टै छ, पढ्नुहोला, सबै इम्पोर्टेन्ट छ, सबैलाई इम्पोर्टेन्ट जानेर पढ्नुहोला साथीहरू। अब म बिस्तारै तल गरेँ। यदि भए छैन भने लेखेर, भए छैन भने भिडियोलाई रोकेर लेख्नुहोला। यहाँ दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यो म लेखिदिएछु, यसको एन्सर तपाईहरूले हेरेर लेख्न सक्नुहुन्छ। साथीहरू, यस्तो भिडियो बनाउनमा धेरै समय लाग्छ, जस कारणले मलाई आशा छ तपाईले भिडियोलाई लाइक गर्नुभएछ। यदि गर्नुभएको छैन भने गरिहाल्नुहोस्, किनकि हामी यस च्यानलमा यस्तै भिडियो ल्याउँछौँ। च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, तपाईँको एक लाइकले हामीलाई मोटिभेसन दिन्छ। आशा छ यो लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्नुहोला। अब हामी बिस्तारै क्वेसन नम्बर 9 मा पनि पुग्यौँ। यदि साथीहरू ब्याकग्राउन्डमा केही नोइज आएछ भने त्यसलाई इग्नोर गर्नुहोला।
यो क्वेसन नम्बर 9 को लेख्नु साथीहरू, का र खाको देखिएछ। अब बिस्तारैमा तल गर्न चाहे, भिडियोलाई रोकेर लेख्नु होला। अब बिस्तारै तल गरेँ। अब क्वेसन नम्बर गामा हामी पुग्यौँ। गा र घा लेख्नु होला साथीहरू। आशा छ लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने भिडियोलाई रोकेर लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 10 मा पुग्यौँ। यो लेख्नु होला साथीहरू 10 को, क्वेसन नम्बर 10 को। अब यो 11 को पनि बिस्तारै बिस्तारै 11 मा पनि पुग्यो हामीले भिडियो लेख्दा लेख्दै। अब 11 मा भाव विस्तार गर्नुहोस्। यो फर्स्ट टर्मिनल इक्जामको लागि इम्पोर्टेन्ट छ। भाव विस्तार 7 नम्बरमा आउँछ, लेख्नु होला साथीहरू भिडियोलाई रोकेर। बिस्तारैमा तल गरेँ। आशा छ लेख्नु भयो होला। अब खा नम्बरमा गरेँ बिस्तारै। खा नम्बर लेख्नुहोस्, अहिले नै लेख्नुहोस्, छिटो छिटो लेख्नुहोस्। आशा छ लेख्नुभयो होला। यदि लेख्नु भएको छैन भने यो पनि भिडियोलाई रोकेर लेख्नु होला यो क्वेसन पनि। अब क्वेसन नम्बर 12 मा हामी पुगेँ। यो इम्पोर्टेन्ट छ, यो बोर्ड इक्जामको पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ साथीहरू। यो पालि तपाईँको बोर्ड इक्जाम हो, राम्रोसँग पढ्नुहोस्, समय खेर नफाल्नुहोस्, इन्टरनेटमा फाल्तु भिडियो नहेर्नुहोस्, अनावश्यक भिडियो, इन्टरनेटको सदुपयोग गर्नुहोस्, राम्रो उपयोग गर्नुहोस्। अब यो तल गरेँ, भिडियोलाई रोकेर लेख्नु होला यदि लेख्नु भएको छैन भने पज गरेर लेख्नुहोस्। अब तल गरेँ। अब क्वेसन नम्बर हामी 13 मा पुग्यौँ। 13 लेख्नु होला साथीहरू। यो 14 पनि लेख्नु होला। 15 मा पनि पुग्यौँ हामीहरू अहिले। यो क्वेसन नम्बर 15 को पनि लेख्नु होला साथीहरू। आशा छ लेख्नुभयो होला। अब क्वेसन नम्बर ख, भाषा संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्, लेख्नु होला साथीहरू। यदि कुनै क्वेसनमा कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। हामीले तपाईको कमेन्टको रिप्लाई विदिन 24 आवरमा दिन्छौँ, 24 घन्टाभित्रै तपाईको रिप्लाई दिन्छौँ। यो सबै तपाईहरूको किताबमा भएको कक्षा 10 को नेपालीमा नेपाली विषयको पाठ्यमा भएको सम्पूर्ण एक्सर्साइज खत्तम भयो साथीहरू। भिडियोलाई लाइक गरिदिनुहोस् यदि अहिलेसम्म पनि गर्नुभएको छैन भने, र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। फेरि हाम्रो भेट हुनेछ अर्को भिडियोमा। भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद। Thanks for watching our videos. See you in next videos. Bye.